कोरोना संक्रमितको उपचारको लागि भरतपुर महानगरपालिकाले बनाएको भरतपुर कोरोना अस्पतालका सरसामान राति कर्मचारीहरूले पोको पारेर लगेको भिडियो प्राप्त भएको छ। अस्पतालका लेखापाल भरतपुर अस्पतालका कर्मचारी सञ्जय बराल र महानगरपालिका स्वास्थ्य शाखाका अधिकृत सूर्य तिवारीले अस्पतालको स्टोरबाट सामान बाहिर निकालेको भिडियोमा प्रष्ट देखिन्छ। खनाल नेपाल निजामती कर्मचारी संगठन चितवनका जिल्ला अध्यक्ष, बराल अस्पताल विकास समिति कर्मचारी युनियनका केन्द्रीय हुन्। उनीहरूले स्ट्यान्ड फ्यान, सर्जिकल मास्क, कम्प्युटरको स्क्रिन, सेनिटाइजर, चप्पल, ग्लुस्टिक, साबुन, लामखुट्टे भगाउने धूप, बेगन लगायतका सरसामान 3 पोका बनाएर निकालेको देखिन्छ। सामान पोको पार्नेहरू बत्ती निभाएर स्टोर कोठाबाट बाहिरिन्छन् र केही समयपछि मोबाइलको लाइटको सहारामा अँध्यारो कोठामा पसेर करिब आधा घण्टा अगाडि तयार बनाएर राखेको पोको उठाउँछन्। अरू केही सामानहरू खोजेको जस्तो पनि देखिन्छ। वीरगञ्जका बिरामी सन्तोष यादवको मृत्यु भएसँगै विवादमा परेपछि यो कोरोना अस्पताललाई भरतपुर अस्पतालको शाखा बनाउने निर्णय गरिएको थियो। भरतपुर अस्पताल मातहत चलाउने सम्झौता नै भएको थियो। गत चैत 21 गते भरतपुर अस्पतालले वैशाख 1 गते दिउँसो सामानहरूको विवरण बुझेको थियो। खनाल, बराल र तिवारीले चैत 30 गते राति 9:30 बजेसम्म बसेर सामानहरू उठाएका थिए। उनीहरूले केही सामान आफ्नो घर लगेको र केही नारायणगढको एक सर्जिकल पसलमा बेचेको स्रोतले बताएको छ। आरोपितहरूले भने भरतपुर महानगरपालिकाको स्वास्थ्य शाखामा लगेको दावी गरेका छन्। राति मोबाइल बालेर सामान उठाउनुको कारण सोद्धा उनले भने दिउँसो नभ्याएर राति लैजानु परेको हो। भरतपुर अस्पतालको स्टोर शाखा प्रमुख केशव सापकोटाले कोरोना अस्पतालबाट केही थान मास्क र पिपिई मात्र ल्याएको बताएका छन्। भिडियोमा इलेक्ट्रिसियन सन्तोष कुमारलाई हात हालेको पनि देखिन्छ। कुमार जाई लागेपछि खनाललाई जोगाउन बराल बीचमा आएको देखिन्छ। पेस्की रकमको बिल नदिएपछि कुटपिट गरेको लेखापाल खनालले स्वीकार गरेका छन्।
आरोपितहरूसँग सम्पर्क हुन नसकेको कारण सम्पादन गरी अनुहार छोपिएको छ।